नमस्कार, यो मिसन न्युज हो, म महेन्द्र भट्टराई। दर्शकहरू, विश्वमा नेपाल प्राकृतिकको धनी देशका रूपमा चिनिन्छ। जैविक विविधता तथा प्राकृतिक सम्पदाको खानी भनेर सुप्रसिद्ध हो हाम्रो मुलुक। तर यी सम्पदा अनि जीवजन्तु दिनानुदिन संकटमा पर्दै गएको तर्फ कसैको पनि ध्यानाकर्षण भएको देखिँदैन। सबै दङ्ग छन् विश्वमा पाएको प्रकृतिको खानीको, तर यसको जगेर्नाको तर्फ कुनै सम्बद्ध निकाय तत्पर छैनन्। यसै प्रवृत्तिको मारमा परेको एउटा प्राणी हो कृष्णसार। विश्वमै अति दुर्लभ मानिने कृष्णसारको संरक्षणतर्फ सम्बद्ध निकायको ध्यान नजाँदा यो प्राणीको अस्तित्व नै संकटमा परेको छ।
विगत 3 वर्षअघि नेपाल सरकारले संरक्षण क्षेत्र घोषणा गरे पनि त्यसको उचित संरक्षण र व्यवस्थापन हुन नसकेपछि विश्वको दुर्लभ जनावर कृष्णसार अहिले दिन प्रतिदिन संकटमा पर्दै गएको छ। बर्दिया जिल्लाको गुलरिया नगरपालिकामा रहेको दुर्लभ जनावर कृष्णसारको संरक्षण अभावले दिन प्रतिदिन संकटमा पर्दै गरेको भए पनि सरकारले ध्यान दिन सकेको छैन। संरक्षणका लागि सरकारले करिब 20 वर्ष पहिले स्थानीय जग्गा मुआवजा दिएर जग्गा अधिग्रहण गरेको थियो। उक्त क्षेत्र करिब 708 बिघा रहे पनि गौचरण तथा तारबार नभएपछि कृष्णसारको चोरी सिकारी तीव्र रूपमा हुने गरेको छ। 2032 सालमा खैरापुर क्षेत्रमा 9वटा कृष्णसारबाट सुरु भएको कृष्णसार संरक्षण क्षेत्र 2040 सालमा 66, 2048मा 177, 2056मा 50, 2058मा 56, 2059 सालमा 74, 2060 पौषमा 92वटा र अहिले 291वटा कृष्णसार रहेको बर्दिया राष्ट्रिय निकुञ्ज खैरापुर संरक्षण क्षेत्रले जनाएको छ। सरकारले 2065 चैत्र 3 गते कृष्णसार संरक्षण क्षेत्र घोषणा गरे पनि 2067 साल भदौ महिनामा मात्र कृष्णसार संरक्षण क्षेत्रको व्यवस्थापन कार्य सुरु गरेको थियो। सरकारको लाचारीपना, स्थानीय निकायको उदासीनताका कारण उक्त क्षेत्र व्यवस्थित हुन नसकी दिन प्रतिदिन चुनौतीपूर्ण बन्दै गएको छ। मानवीय अतिक्रमण, अत्याधिक चरीचरण, चोरी सिकारी, कुकुर र हुन्डारबाट कृष्णसारलाई खतरा रहेको छ। यस क्षेत्रमा संरक्षणका लागि कृष्णसार संरक्षण व्यवस्थापन परिषद गठन पनि भएको छ, जसमा 86वटा समूह र 4वटा उपभोक्ता समिति गठन भएर स्थानीयवासीहरू लागे पनि सरकार त्यसप्रति उदासीन देखिएको छ। कृष्णसार संरक्षण क्षेत्रको बारेमा कृष्णसार संरक्षण व्यवस्थापन परिषदका अध्यक्ष टंकप्रसाद अधिकारीले सरकारले संरक्षण क्षेत्र घोषणा गरे पनि कागजमै सीमित गरेको बताए। संरक्षण क्षेत्रमा कार्यरत कर्मचारीहरू कृष्णसार संरक्षणका लागि सबै क्षेत्रबाट केही हदसम्म पहल भइरहेको दावी गर्छन्। कृष्णसारको उत्पत्ति हुनुभन्दा अघिबाटै बसोबास गर्दै आएका स्थानीयवासीहरूले भने कहीँ कतैबाट पहल नभएको गुनासो गरेका छन्।
चाहिँ जुन मनोज शाह हुनुहुन्छ उहाँतिरबाट हामीलाई कुनै चाहिँ पहिला एउटा आश्वासन, ल तपाईँहरू आफ्नो लगत दिनुहोस्, नम्बरी जग्गाको लगत दिनुहोस् भनेर भन्नुभयो। हामी नम्बरी र लाइन साइनको लगत दियौँ। अब लगत दिएपछि हामीलाई चाँडो व्यवस्था गर्छ र अनि तारबार गर्छ भनेर सोच्यो, त्यो पनि भएन। खै के हो के हो हामीलाई के देखाइरहेछ हामीलाई केही थाहा छैन, तर तारबार चाहिँ हामी हुन दिँदैनौँ।
अहिले कृष्णसार संरक्षण गर्नका लागि भन्दै सुरु भएको तारबारको काम पनि पूरा हुन सकेको छैन। तारबारको काम धमाधम हुने भने पनि काम पूरा हुन सकेको छैन। आफूहरूको व्यवस्थापन र कृष्णसारको व्यवस्थापन सँगसँगै गरिनुपर्ने, आफूहरूको मागको सुनवाई नगरे कुनै पनि हालतमा कार्य अघि बढाउन नदिने कृष्णसार बस्ती व्यवस्थापन सङ्घर्ष समितिका संयोजक किशोर यादवको भनाइ छ। वर्षौंदेखि बसोबास गर्दै आएका जोताहा किसानहरू घर न घाटको भइरहेको बेला झन कृष्णसार संरक्षणको नाममा वरिपरि तारजाली लगाउने भनेर दिन प्रतिदिन स्थानीयवासीहरू त्रसित बनिरहेका छन्। तर पनि कृष्णसार संरक्षण क्षेत्रका संरक्षण अधिकृत मनोज शाहले आफूहरूले हदैसम्मको पहल गरिरहेको बताए।
तथापि शाहमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लाखौं रुपैयाँ घोटाला गरेको आरोपमा छानबिन गरिरहेको छ। यति मात्र होइन, समस्या नै समस्याले घेरिएको संरक्षण क्षेत्रलाई राजनीतिक दलहरूले कमाई खाने भाँडो बनाइरहेको आरोप पनि लागिरहेको छ।
दर्शकहरू, नेपाल सरकारले संरक्षण क्षेत्र घोषणा गरे पनि त्यसको उचित संरक्षण र व्यवस्थापन हुन नसकेपछि विश्वको दुर्लभ जनावर कृष्णसार अहिले दिन प्रतिदिन सङ्कटमा पर्दै गएको छ। बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 2 मा रहेको दुर्लभ जनावर कृष्णसारको संरक्षण अभावले दिन प्रतिदिन सङ्कटमा पर्दै गएको भए पनि सरकारको ध्यान गएको छैन। प्रसङ्ग पुनः जोड्नेछौँ एउटा छोटो विश्रामपछि। दर्शकहरू, विश्वमै अति लोप उन्मुख मानिने कृष्णसार हाम्रो मुलुकमा छ। यसको संरक्षण गरेमा यिनै एउटा बलियो आधार बन्न सक्छ नेपाललाई विश्व सामु चिनाउनका लागि। तर कृष्णसारको संरक्षण अहिले सबैका लागि मागी खाने भाँडो भएको छ, मुख्यतया राजनैतिक दलका लागि। यदाकदा कृष्णसार संरक्षण र बस्ती व्यवस्थापन सँगसँगै हुनुपर्छ, नत्र कृष्णसार संरक्षण हुन सक्दैन भन्नेहरू पनि कम छैनन्। सबैले आफ्नो डमरू बजाउने र हलो अड्काउने काम गरि नै रहेका छन्।
कृष्णसार संरक्षण क्षेत्रमा तारबार लगाउँदा लाखौं रुपैयाँ भ्रष्टाचार भएको उजुरी परेको छ। उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। कृष्णसार संरक्षणका लागि भनेर तारबार लगाउने नाममा 67,50,000 हिनामिना गरेको उजुरी परेपछि बर्दिया स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रशासकीय अधिकृतले छानबिन प्रक्रिया अघि बढाएका छन्। उजुरीका आधारमा सहायक संरक्षण अधिकृत मनोज शाहमाथि जिल्ला अख्तियार इकाइले छानबिन सुरु गरेको छ। मुलुककै दुर्लभ वन्यजन्तु कृष्णसार संरक्षण क्षेत्रको 10.25 किलोमिटर क्षेत्रमा तारबार लगाउने नाममा 6.75 किलोमिटर क्षेत्रमा तारबार लगाई 67,50,000 रुपैयाँ आर्थिक हिनामिना भएको आरोप लगाउँदै स्थानीय बासिन्दाले आयोगमा उजुरी दिएका थिए। त्यस्तै 3500 मिटर ठेक्का पूर्व पहिले तारबार भइसकेको भन्दै छानबिन गरी दोषीमाथि कारबाहीको माग गरेको अनुसन्धान अधिकृत चिरञ्जीवी गिरीले जानकारी दिए।
के हो भन्ने कुरो चाहिँ अनुसन्धानपछि नै थाहा हुने कुरा छ। त्यसपछि नै यहाँहरूलाई भन्न राम्रो होला जस्तो लाग्छ। अब यो न्यायिक निरूपणको विषय हो, अनुसन्धान गर्ने मान्छेले अनियमितता भयो भएन भन्ने कुराहरू होइन। हामीले चाहिँ जे देखिन्छ त्यहाँ डिजाइनहरू होला, नक्साहरू होला, त्यो अनुसार छ कि छैन, छैन भने कति छ कति छैन, त्यो जुन विषय छ त्यसको मात्रै चाहिँ हामीले चाहिँ प्रस्तुत गर्ने हो। त्यसपछि चाहिँ त्यो आफ्नो न्यायिक प्रक्रियामा जान्छ। न्यायिक प्रक्रियामा गइसकेपछि अब न्यायिक आशयमा गएर बस्ने मान्छेले अब यसलाई चाहिँ के हो भन्ने कुरा चाहिँ उहाँले निर्णय गर्ने कुरा हो। त्यस कारण चाहिँ अब मैले नै यस्तो थाहा पाएँ, यो चाहिँ यस्तो छ, निवेदन छ।
संरक्षित क्षेत्रमा हालसम्म 600 तारबार गर्न पोल गाडिसकिएको छ भने असोज मसान्तसम्म 3300 पोल गाडिसक्नुपर्नेछ। संरक्षण क्षेत्रभित्र बस्दै आएका ऐलानी र नम्बरी जग्गा धनीले विगत 2 सातादेखि मुआब्जा सहित अन्यत्र बसोबासको व्यवस्था माग गर्दै पोल गाड्ने काम रोकेका छन्।
यो बर्दिया जिल्लाको गुलरिया नगरपालिका स्थित कृष्णसार पनि छ र तारबार निर्माण गर्ने क्रममा चाहिँ केही चाहिँ जुन पहिल्यै इस्टिमेट भएको छ, नक्सा डिजाइन गरिएको छ, त्यो अनुसार केही कामहरूमध्ये केही कामहरू चाहिँ त्यो अनुसार भएको छैन भन्ने खालको चाहिँ जानकारी हामीलाई चाहिँ प्राप्त भयो। हिजो मात्रै मैले थाहा पाएँ। अब हामीले चाहिँ यो प्रारम्भिक तहको चाहिँ अनुसन्धान।
गत जेठमा 1 करोड 67 लाख ठेक्का सम्झौता भएको थियो। सहायक संरक्षण अधिकृत शाहले भने आफूले भ्रष्टाचार नगरेको दावी गरेका छन्। 10 किलोमिटर बढी पोलसहित तारबार गरिने सम्झौता अनुसार काम भइरहेकाले आर्थिक अनियमितता हुने सवाल नै नभएको उनको तर्क छ। काम नै सम्पन्न नहुँदै आर्थिक हिनामिना गरेको भन्ने उजुरी परेकामा उनले आश्चर्य लागेको बताए। संरक्षण क्षेत्र व्यवस्थापन समितिसँग सल्लाहै नगरी सहायक संरक्षण अधिकृत शाहले काम गरेकाले द्वन्द्व बढेको कृष्णसार संरक्षण क्षेत्र व्यवस्थापन परिषद अध्यक्ष टंक अधिकारीले बताए। संरक्षण क्षेत्रमा अनियमितता भएको उजुरी परेपछि त्यसलाई प्राथमिकताका साथ छानबिन गर्नै पर्छ। छानबिनपछि दोषी पाइए कडा कारबाही गर्न स्थानीय बासिन्दाले गरेको माग जायज छ। यस विषयलाई अख्तियारले चनाखो भएर हेर्न जरुरी छ।
दर्शकहरू, यसरी दुर्लभ प्राणी आफ्नै देशमा रहँदा समेत संरक्षण गर्न सकेको छैन नेपालले। उल्टो यसैको संरक्षणका लागि भनेर खटिएका कर्मचारी नै यसको अवैध व्यापारमा सहभागी भएका छन् र कृष्णसार संरक्षण क्षेत्र वरिपरि तारबार लगाउने नाममा 67,50,000 रकम हिनामिना गरेको आरोपमा सहायक संरक्षण अधिकृत मनोज शाह विरुद्ध जिल्ला प्रशासन कार्यालय बर्दियामा उजुरी परेको छ, तर कारवाही भने अहिलेसम्म हुन सकेको छैन। यसरी संसारमै दुर्लभ प्रजातिको अनुसूचीमा परेको कृष्णसार स्वयं आफ्नै मुलुककै वन्यजन्तु तस्करहरूका कारण संकटमा परेको छ, तर कारवाही कहीँबाट हुन सक्दैन। छिट्टै गरोस् सरकारले कारवाही, यस्ता कानुनको बिल्ला भेरेर उल्टो कानुन मिच्ने वन्यजन्तु तस्करहरूलाई। आजको मिसन न्युज यति नै। हामीलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।